नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। बंगलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको युएस बांग्ला एयरलाइन्सको विमान आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको छ। दुर्घटनामा 49 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। आज यो समाचार हामीसँग छ।
प्रधान न्यायाधीश गोपाल पराजुलीको कार्यकाल सकिसकेको भन्दै न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासमा बस्न अस्वीकार गर्नुभएको छ। यो समाचारको साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचारहरू रहनेछन्। सुरु गरौं मुख्य समाचारबाट। युएस बांग्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना, 49 जनाको मृत्यु, मृत्यु हुनेमा 22 जना नेपाली। विमान दुर्घटनाका 22 जना घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा उपचार जारी। प्रधान न्यायाधीश गोपाल पराजुलीको कार्यकाल सकिसकेको भन्दै न्यायाधीश चोलेन्द्र शमशेर जबेराद्वारा इजलासमा बस्न अस्वीकार, सुनुवाई स्थगित। भारत महाराष्ट्रका आन्दोलित किसानको मार्च मुम्बई पुग्यो। सरकारले कृषि ऋण मिनाह नगरेकोमा विरोध, विधानसभा घेराउ गर्ने योजना। र आईसीसी विश्वकप छनोट अन्तर्गत समूहको अन्तिम खेलमा नेपाल विजयी।
बंगलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको युएस बांग्ला एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा 49 जनाको मृत्यु भएको छ। दुर्घटनामा सवार 49 जनाको मृत्यु भएको नेपाल प्रहरीले पुष्टि गरेको छ। 22 जना घाइते छन्। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जहाजमा 2 बालबालिका सहित 67 यात्रु र चालक दलका 4 जना सदस्य थिए। तीमध्ये 33 जना नेपाली रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। जसमध्ये 22 नेपालीको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। विमानमा सवारी नेपालीहरूमध्ये 16 जना तालिमका लागि बंगलादेश पुगेका थिए। 17 जना बंगलादेशमा चिकित्सा शिक्षा लिइरहेका थिए। क्यानाडामा निर्मित 78 सिट क्षमताको ड्यास 8 जहाजमा 32 जना बंगलादेशी, 1 जना मालदिप्सका र 1 जना चिनिया नागरिक थिए। दुर्घटनाको कारण अहिलेसम्म खुलेको छैन। नेपाली हवाई इतिहासमा यो चौथो अन्तर्राष्ट्रिय विमान दुर्घटना हो। मानवीय क्षतिका हिसाबले भने 2049 सालको थाई एयरवेज र पाकिस्तान इन्टरनेसनल एयरलाइन्स पछिको तेस्रो हो। दिउँसो 2:20 काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा जहाज धावन मार्गभन्दा बाहिर गए लगतै आगो लागेको थियो।
आगो लागेर अब त्यही नै हो, ठुलो आगो लागेको थियो, त्यही नै हो।
यो प्लेन एक्सिडेन्ट भएको तपाईँले आँखाले देख्नुभयो कि अथवा कुनै आवाज आएपछि तपाईँलाई त्यही?
आवाज डडाङ आवाज आएपछि अनिखेरि तपाईँको यसो हेर्दाखेरि तपाईँको आगो लागिरहेको थियो, त्यही नै हो।
अवतरण गर्नुअघि विमानस्थलको टावरसँग पटक पटक सम्पर्कमा रहेको र कुनै समस्या नभएको जानकारी चालक दलले गराएको विमानस्थल कार्यालयले जनाएको छ। आगो लागे लगतै विमानस्थलमा रहेका दमकल परिचालन गरी आगो नियन्त्रणको प्रयास गरिएको थियो। दुर्घटनापछि लागेको आगो नियन्त्रणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका दमकलसहित नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र उपत्यकामा रहेका अन्य निकायका दमकल परिचालन गरिएका थिए। घाइतेलाई उद्धार गरी अस्पताल पुर्याउन एम्बुलेन्ससहित हेलिकप्टर परिचालन गरिएको थियो। दुर्घटनापछि करिब 4 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो।
दुर्घटना भएको विमानमा सवार घाइते केशव पाण्डेले दुर्घटना अघि जहाजभित्रको अवस्था सामान्य रहेको बताउनु भएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत पाण्डेको खुट्टामा चोट लागेको छ। क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष समेत रहेका पाण्डेसँग गरिएको यो कुराकानी।
एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि। अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको मात्रै याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन। जुन चाहिँ एकचोटि भुइँमा बजारिँदाखेरि मलाई याद छ र त्यो जब बजारिएको 30 सेकेन्डमा त्यसपछि मलाई थाहा छैन म त्यो के भयो। अनि एकैचोटि बाहिर चौरमा म निक्लेको थिएँ, अलिअलि धुवाँ पनि आउँदै थियो। अनि त्यो मेरो विचारमा तेल होला, त्यो पानी परे जस्तो माथिबाट चाहिँ मेरो जिउभरि सबै हामी चाहिँ त्यसबाट भिजिरहेका थियौँ। म भाग्न प्रयास गर्दै थिएँ। यो मेरो एउटा खुट्टा नचल्ने भएको कारणले म एउटा खुट्टा र हातले मात्रै भाग्ने कोसिस गरिरहेको थिएँ, म सकिरहेको थिइनँ।
मलाई लागिरहेको थियो कि यो आगो लाग्छ, पड्किन्छ, त्यसका म भाग्ने प्रयास गरेर मलाई यो थाहा थियो पहिला पनि यस्तो हुन्छ भनेर। तर पछि एउटा सुरक्षाकर्मी देखेँ मैले, उहाँ आएर चाहिँ अरूलाई बोलाउनु भयो, उद्धारकर्मीहरू आउनुभयो, त्यसपछि गाडीमा हालेर त्यति मात्रै याद छ मलाई। मतलब प्लेनमा त्यस्तो खराबी या अरू केही त्यस्तो शङ्का केही पनि छैन, नथिङ, वेदर वाज गुड, सबै राम्रो थियो। हामी हेर्दै आएको थियौँ, साथीभाइ सल्लाह गर्दै आएको थियौँ, हामी कहाँ आइपुग्यो, कति बेर लाग्छ सल्लाह गर्दै। हामी पर्यटन व्यवसायीहरू नै थियौँ, एयरलाइन्सकै काम गर्ने मान्छेहरू छौँ हामी धेरैजना। हामी ट्राभल एजेन्सीका मान्छेहरू जसले एयरलाइन्सकै टिकट बेच्ने मान्छेहरू थियौँ। हामीलाई थाहा छ यो एयरलाइन्सको बारेमा, यसको धेरै ब्याक साइडहरू थाहा हुन्छ हामीलाई। हामी छलफल गर्दै आइरहेको थियौँ, तर त्यस्तो होला भन्ने हामीले सोचेको थिएनौँ। अगाडि म 1 नम्बर 2 नम्बरमा थिएँ दाहिनेपट्टि, त्यहाँ म इमर्जेन्सी ढोकामै थिएँ। मलाई लाग्छ maybe that was a case, म इमर्जेन्सी ढोकामै भएको कारणले म र एकजना भाइ हुनुहुन्थ्यो सँगै, म बाहिर आएँ। अब मलाई त भाइको बारेमा थाहा छैन, त्यो कारण पनि हो कि म ढोकामै भएको कारणले म बाहिर उछिटिन सकेँ कि, I just think I don't know.
यसैबीच दुर्घटनाग्रस्त जहाजलाई विमानस्थलको दक्षिणी दिशाबाट अवतरण गर्न टावरले निर्देश गरे पनि क्याप्टेनले उत्तरी दिशाबाट अवतरण गरेको र त्यसक्रममा दुर्घटना भएको विमानस्थलका अधिकारीले दावी गरेका छन्। दुर्घटनापछि पत्रकार सम्मेलन गरी विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले विमानलाई अवतरण गर्न एयर ट्राफिक कन्ट्रोलले टावरबाट दक्षिण दिशाबाट अवतरण गर्न भने तापनि क्याप्टनले उत्तर दिशाबाट अवतरणका लागि अनुमति मागेको जानकारी दिनुभयो।
02बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर दुई फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त खै ल्यान्ड गर्नु भएको छैन, किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन रनवेमा ल्यान्ड गर्दाखेरि भन्दाखेरि उहाँले पाइलटले केही पनि रिस्पोन्स गर्नु भएन। त्यसपछि जहाज चाहिँ रनवेको सिधा ल्यान्ड गर्नुपर्नेमा रनवेबाट दाहिनेपट्टितिर हाम्रो आर्मीको ह्याङ्गरपट्टि टावरको छेउतिरबाट जहाज चाहिँ आयो। आएपछि झन्डै झन्डै पार्किङमा भएको जहाजलाई छुँदै छुँदै भन्नाले छोइसकेको त थिएन, छोएको भए त अर्को दुर्घटना हुन्थ्यो। त्यो स्थितिमा आएर टच डाउन गरेर उसले कन्ट्रोलै गर्न नसकेर पूर्वपट्टिको बार भत्काउँदै त्यो खाल्टोमा गएर खस्यो। खसेपछि आगो लाग्यो।
घटनाको कारण यकिन भई नसकेकाले विमानस्थलले अनुसन्धान जारी राखेको छ। दुर्घटनाग्रस्त विमानमा सवार 33 जना नेपाली यात्रु थिए। उनीहरूको नाम यस प्रकार रहेको छ। यात्रुहरू शिला बजगाई, अल्गिना बराल, चारू बराल, शोभेन्द्र बोहरा, बसन्त बोहरा, समीरा व्यञ्जनकार, प्रवीण चित्रकार, साधना देवकोटा, प्रिन्सी धामी, ज्ञानुकुमारी गुरुङ, दिनेश हुमागाई, श्रेया झा, पूर्णिमा लोहनी लगायतका यात्रु विमानमा सवार थिए। यस्तै मिली महर्जन, निजा महर्जन, सञ्जय महर्जन, केशव पाण्डे, प्रसन्न पाण्डे, विनोदराज पौड्याल, हरिशङ्कर पौड्याल, सञ्जय पौड्याल, आशिष रञ्जित, कृष्ण कुमार साहनी, आशना साक्य, सनम साक्य, एन्जिला श्रेष्ठ, सरुणा श्रेष्ठ, हरिप्रसाद सुवेदी, दयाराम ताम्राकार लगायतका यात्रु विमानमा सवार थिए। बालकृष्ण थापा, श्वेता थापा, किशोर त्रिपाठी र अवधेश कुमार यादव विमानमा सवार रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमान दुर्घटनाका घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा यतिखेर उपचार भइरहेको छ। दुर्घटना लगत्तै उद्धार गरिएका घाइतेहरूको विमानस्थल नजिकै रहेको काठमाडौँ शिक्षण अस्पताल केएमसीमा 12 जनाको उपचार भइरहेको छ। घाइतेलाई आईसीयू, सर्जरी वार्ड लगायत कक्षमा विशेषज्ञ चिकित्सकहरूले उपचार गरिरहेका छन्।
घाइतेकोहरूको अवस्था अहिलेलाई चाहिँ अब हाम्रो विशेषज्ञ टोलीले जुन प्रकारले ट्रिटमेन्ट दिनुपर्ने हो त्यो दिइरहनु भएको छ। केही केहीको सुधारको अवस्था पनि देखिएको छ र केही केही चाहिँ अब यस्तो दुर्घटना भएर आइसकेपछिको पहिलेको अवस्था राम्रो देखियो भने पछि भन्न नसकिने अवस्था हुन्छ र त्यसलाई चाहिँ विशेषज्ञ टोली अहिले हाम्रो जाँदैछौँ हामीहरू र सम्पूर्ण टिम डक्टरहरूले गएर चाहिँ एकचोटि सबै पेसेन्टहरूलाई हेरिसके पछाडि अनि त्यस पछाडि हरेक बिरामीको अवस्था कस्तो छ, सुधारात्मक कस्तो छ अथवा आउट अफ डेन्जर छ छैन भन्ने कुराहरू तत्पश्चात थाहा लाग्ने कुराहरू हुन्।
दुर्घटनाका घाइतेमध्ये अर्षित रञ्जित सामान्य उपचारपछि घर फर्किनु भएको छ। बाँकी घाइतेहरूको अवस्था गम्भीर रहेको अस्पतालले जानकारी दिएको छ। अस्पताल ल्याइएका 24 जना मध्ये 8 जनाका उपचारका लागि ल्याउने क्रममा बाटैमा मृत्यु भएको पनि अस्पतालले जनाएको छ। यसैगरी घाइतेमध्ये नर्विक अस्पतालमा 5 जना, ग्रान्डी इन्टरनेसनल अस्पतालमा 4 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै ओम अस्पताल र मेडिसिटी अस्पतालमा एक एक जनाको उपचार भइरहेको छ। घाइतेहरूमध्ये अधिकांशको शरीर आगोले जलेका छन्। उनीहरूमा चोटपटक समेत देखिएको अस्पतालहरूले जानकारी गराएका छन्। संविधान संशोधन नहुँदासम्म सत्तामा नजाने अडान राख्दै आएका संघीय समाजवादी फोरम र राजपा नेपाल अन्तत एमाले नेतृत्वको सरकारसँग सहकार्य गरेका छन्। यसबीचमा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लाग्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा संवाददाता दिवाकर पन्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आज दिउँसो भएको विमान दुर्घटनाको विषयमा औपचारिक जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गरिरहेको छ। यस विषयमा थप जानकारीका लागि हामी दृश्यमा देख्न सक्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले गरेको पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारणमा छौँ। बङ्गलादेशको ढाकाबाट काठमाडौँ आउँदै गरेको युएस बांग्ला एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा आज दिउँसो दुर्घटनाग्रस्त भएको थियो। यसबारेमा जानकारी दिनका लागि विमानस्थल प्रशासनले अहिले केही बेरमा पत्रकार सम्मेलन गर्दैछ। यसको तयारी भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। नेपाल प्रहरीले पुष्टि गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले आज दिउँसो दुर्घटनाग्रस्त भएको विमान के कसरी दुर्घटना भयो भन्ने बारे औपचारिक जानकारी दिने यतिखेर विमानस्थल परिसरमा पत्रकार सम्मेलन गरिरहेको छ। केही बेरमा पत्रकार सम्मेलनको आयोजना भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। आज दिउँसो भएको दुर्घटना युएस बांग्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 49 जनाको मृत्यु भएको छ, जसमा 22 जना नेपाली रहेका छन्।
विमानमा 67 जना यात्रु र 4 जना चालक दलका सदस्य रहेको जनाइएको छ।
माइक अन छ, यता होला, अन गरौँ, उता उता होला सर।
नमस्कार। US Bangla flight UBG 211, a scheduled flight from Dhaka to Kathmandu, has crashed at Kathmandu Airport during the landing at 14.18 local time. There were 67 passengers. Out of them, 37 were male, 28 were female, and 2 are children, and 4 crew members. Among them, 33 are Nepalese national and 32 are Bangladeshi national, 1 Chinese and 1 Maldives national, and excluding 4 crew members. Among them, 49 passengers, including crew members, are declared dead, and 22 passengers are under medical treatment in different hospital at Kathmandu. The aircraft reported normally during the approach and after came into the contact with tower. It seems that it was a kind of abnormal maneuvers. However, the government of Nepal has is under process to constitute investigation committee. An investigation committee will bring the details about the crash. And this aircraft is under the safety oversight of Bangladesh Civil Aviation Authority. And I had a talk with the chairman of Bangladesh Civil Aviation Authority, and we requested to furnish all the information related to pilot and aircraft information.
Sanjeev sir, नेपालीमा पनि भनिदिनुहोस्, यो टिभीको फुटेजमा इङ्ग्लिसमा त तपाईँले भनेको टेक्निकल वर्डहरू, हामीले टिप्ने वर्डहरू मिस्टेक हुनसक्छ, नेपालीमा पनि भनिदिनुहोस्।
Okay, US Bangladesh flight, त्यसको flight number UBG 311 थियो।
युबिजी।
UBG 211, UBG 211 यो चाहिँ नियमित उडान ढाकादेखि काठमाडौँसम्मको उडान थियो। यो अवतरणको क्रममा काठमाडौँ विमानस्थलमा दिउँसो 2:18 को समयमा दुर्घटनाग्रस्त भएको छ। सो वायुयानमा 67 जना प्यासेन्जरहरू हुनुहुन्थ्यो। 67 जना प्यासेन्जरमध्ये 37 जना मेल, 28 जना फिमेल र 2 जना बच्चा बच्ची चिल्ड्रेनहरू हुनुहुन्थ्यो भने 4 जना क्रु मेम्बर्सहरू त्यो जहाजमा हुनुहुन्थ्यो। त्यसमध्ये 33 जना नेपाली नागरिक, 32 जना बङ्गलादेशी नागरिक, 1 जना चाइनिज र 1 जना माल्दिभियन, 4 जना क्रु मेम्बर बाहेक। र अहिलेसम्म दुर्घटनामा परेका यात्रु र चालक दलका सदस्य समेत 49 जनाको मृत्यु भइसकेको छ भने 22 जना अहिले विभिन्न हस्पिटलमा मेडिकल ट्रिटमेन्टमा रहनु भएको छ। र अहिले यो जहाज बङ्गलादेश सिभिल एभिएसन अथोरिटीको सेफ्टी ओभरसाइट सिस्टम अन्तर्गत, यसको अर्थ के भने यसको पाइलटहरूको लाइसेन्स सम्बन्धी कामहरू, जहाजहरूको एयरवर्दीनेस सम्बन्धी सम्पूर्ण कामको जिम्मेवारी भनेको यो बङ्गलादेशको रजिस्टर्ड जहाज भएर बङ्गलादेश सिभिल एभिएसन अथोरिटीको हुनाले मैले त्यहाँको चेयरम्यानसँग कुरा गरिसकेको छु र एक्सिडेन्ट इन्भेस्टिगेसन बोर्डको चेयरम्यानसँग पनि कुरा गरिसकेको छु। उहाँहरूले आवश्यक पर्ने इन्फर्मेसनहरू हामीलाई प्रोभाइड गर्ने वचन दिनुभएको छ। त्यसै गरी बङ्गलादेशले यदि यो दुर्घटनाको जाँचको क्रममा कुनै एसिस्टेन्स चाहिएमा बङ्गलादेशको सिभिल एभिएसन अथोरिटी प्लस बङ्गलादेशको सिभिल एभिएसन एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोको मान्छेहरूले पनि यहाँ सहयोग गर्ने वचन दिनुभएको छ। अहिलेसम्मको स्थिति यहाँहरूलाई मैले जानकारी गराएँ।
सर, टावरबाट तपाईँलाई टावर या टावरसँग उस कति समयसम्म कनेक्टमा थियो, पछि दुई राउन्ड लाग्यो भन्ने सरको कुरा छ, त्यसको अहिलेको
प्रारम्भिक कारण के हो? किन एप्रोच नर्थबाट किन लियो, यता साउथबाट आयो भन्दा भन्दै त्यसमाथि अनि तिमी ठिक छौ भन्दा भन्दा ठिक छौ पनि भन्यो, तर किन एबनर्मल ल्यान्डिङ भयो किन?
प्रारम्भिक कारण
अथवा एटिसीले उसलाई उसले नमान्दा नमान्दा नर्थबाट आउन खोजिरहेको थियो भने उसलाई किन चाहिँ डाइभर्ट गरिएन?
प्रारम्भिक इन्भेस्टिगेसनमा हामीले के देखाएको छौँ भने जहाजको म्यानुभर अलिकता एबनर्मल देखिएको थियो र एटिसीले यो एयरपोर्टमा रनवे 02 अथवा 20 जुनबाट तिमीलाई सजिलो हुन्छ त्योबाट ल्यान्ड गर्नु भनेर उसलाई अनुमति, दुवै रनवेबाट जुन रनवेबाट पनि उसलाई अवतरण गर्न अनुमति दिएको थियो, तर जहाजले।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनको हामीले यहाँलाई प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले दिएको जानकारी अनुसार आज दिउँसो 2:18 युएस बंगला एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो, जसमा 67 जना यात्रु सवार थिए। 49 जनाको मृत्यु भएको छ। विमानमा सवार यात्रुमध्ये 33 जना नेपाली रहेको भर्खरै मात्र विमानस्थलको प्रशासनले हामीलाई जानकारी गरायो। पत्रकार सम्मेलन मार्फत छिट्टै नै छानबिन समिति गठन गरी विमान दुर्घटनाका कारणहरू बारेमा छानबिन समिति गठन गरी अब 6 सदस्यीय मन्त्री छानबिन समिति गठन गरिसकेको छ। अब छिट्टै नै विमान दुर्घटनाका कारणहरूबारे जानकारी आउनेछ भनेर उहाँले पत्रकार सम्मेलनमा भन्नुभएको छ, जसमा 67 जना यात्रुमा मध्ये 37 जना पुरुष, त्यसैगरी 28 जना महिला र 2 जना बालबालिका रहेको प्रशासनले जानकारी गराएको छ। पत्रकार सम्मेलन भइरहेको छ। अब हामी बाँकी समाचारतर्फ लाग्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको बङ्गलादेशको विमान दुर्घटनाको छानबिनका लागि सरकारले 6 सदस्यीय जाँचबुझ समिति गठन गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले पूर्व सचिव यज्ञप्रसाद गौतमको संयोजकत्वमा छानबिनका लागि जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा प्रमुख सेनानी Rajiv Dev, captain K K Sharma, captain Sunil Pradhan, engineer Uddhav Prasad Subedi र बुद्धिसागर लामिछाने सदस्य रहनु भएको छ। मन्त्रीपरिषद बैठकले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै यथाशक्य छिटो जाँचबुझ प्रतिवेदन बुझाउन समितिलाई निर्देशन दिएको छ। यसैगरी प्रदेशको मुख्य न्यायाधिवक्ताको शपथ प्रदेश प्रमुखको उपस्थितिमा उच्च अदालतका मुख्य न्यायाधीशले गराउने निर्णय पनि मन्त्रीपरिषदको बैठकले गरेको छ। फेरि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ नै लाग्दैछौँ, जहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले
र त्यो बिचमा हामीले सबै जहाजलाई होल्ड गरेका छौँ। ग्राउन्डमा भएका जहाज र आकाशमा भएका सबै जहाजलाई होल्ड गरेर राखेको अवस्था हो। किनभने त्यो जहाजलाई हामीले पहिला दक्षिणबाट ल्यान्ड गर्ने अनुमति दिँदा दिँदै जहाज उत्तरतिर लगाइसकेपछि तर उसले कुनै पनि एबनर्मालिटी रिपोर्ट नगरेको अवस्थामा हामीले यसरी यो इन्फर्मेसन दिएका थियौँ।
सर, एबनर्मल भनेको के हो? एकछिन, एबनर्मल के हो?
Can you exclude the weather conditions from a possible reason for this?
The weather was quite good. It was almost VFR. That means visibility was more than 5 kilometers and ceiling is more than 1500 feet. So it doesn't look like that weather, but it will, after the investigation committee, they will bring what the possible condition, reason for the accident. But it does not seem that it might be.
Sir, abnormal देखियो भने के सर? त्यतिखेर अरू सबैलाई होल्ड गरियो, उसलाई एबनर्मल देखियो भने
जहाजलाई दक्षिणबाट ल्यान्ड गर्ने अनुमति दिएकोमा जहाज उत्तरतिर लगाइसकेपछि उसको जुन म्यानुभर हुन्छ नि, जस्तो they all are trained pilot, so we have the procedure, हामीसँग आफ्नो प्रोसिड्युर छ। र नर्मली तपाईँको आइएफआर ट्राफिक र इन्टरनेसनल ट्राफिकले उनीहरूले सबभन्दा सेलेक्ट गर्ने रनवे भनेको दक्षिणबाट आउने, it is the direct approach पर्छ। उसले त्यो दिएको ल्यान्डिङ क्लियरेन्सलाई समेत वास्ता नगरेर उत्तर गइसकेपछि एबनर्मल सिचुएसन हो कि भन्ने हामीले अनुमान गरेका छौँ।
दुर्घटनाको अवस्थिति चाहिँ भनिदिनु न सर, कहाँनिर थियो र रनवेबाट कति तलसम्म गयो? किनभने आज हामीले त्यो हेर्न पाएनौँ साइट चाहिँ, त्यो भएर कहाँनिर थियो, कति पर थियो दुर्घटना, त्यो अवस्थिति चाहिँ।
4 घन्टा यहाँबाट पनि पाइदिने।
एक्ज्याक्टली यति मिटरमा त भन्न सक्दिनँ होइन, तपाईँको फर्स्ट रनवेमा टच गरेको देखिन्छ क्रस गर्ने तरिकाले। त्यसपछि यो सिधै हाम्रो यो रनवेको पूर्व साइडमा को एउटा हाम्रो सानो एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डको साउथतिर गएर त्यो क्र्यास भएको देखिन्छ अवस्थिति।
22 जना घाइतेमध्ये कुन कुन देशको कति कतिजना हुनुहुन्छ?
त्यो इन्फर्मेसन अहिले हामीसँग एक्ज्याक्टली एकछिन,
बनाइसक्यो। त्यहाँ छ, त्यहाँ छ।
एक्सक्युज मी, एक्ज्याक्टली मिटर भन्न सक्दिनँ, एराउन्ड 150 छ कि, तर एक्ज्याक्टली अहिले हामी ठ्याक्कै नापेका छैनौँ। रनवेको दक्षिण पूर्वतिर को हाम्रो एउटा त्यो फ्ल्याट ल्यान्ड छ, त्यो ठाउँमा गएर जहाज बसेको अवस्था छ। जहाजको एउटा पाङ्ग्राले रनवेमा टच गरेको देखिन्छ।
त्यो बिचमा अरू जहाजहरू डाइभर्ट कहाँ भयो सर? हामीले कहाँ गऱ्यौँ होल्ड भएको जहाजहरू?
त्यो त।
अब त्यो डिटेल हामीसँग अहिले कुन कुन जहाज कहाँ कहाँ होल्ड भयो भन्ने कुरा हामीसँग फेरि इन्फर्मेसन लिनुपर्छ। अहिले हामी त्यतापट्टि लागेका छैनौँ, किन हाम्रो सबै जोड भनेको नै छिटोभन्दा छिटो तपाईँको त्यो फायर कन्टेन गर्ने र त्यहाँभित्र भएको प्यासेन्जरहरूको सकेसम्म लाइभ नै रेस्क्यु गर्ने, नभए पनि त्यहाँ भएका डेड बोडीको छिटोभन्दा छिटो रिकभर गरेर हस्पिटल लाने हाम्रो सबभन्दा पहिला रेस्क्युको कारण भएको हुनाले त्यसपछि कति जहाज होल्ड भयो के गयो भनेको अहिले हामीसँग एक्ज्याक्ट इन्फर्मेसन छैन।
रेस्क्यु गर्दा अवस्था कस्तो थियो? जस्तो त्यहाँबाट डेड बडीहरू निकाल्दाखेरि कसरी निकाल्यो, अलिकति केही
जहाजै काट्नु पर्यो।
तपाईँको रेस्क्यु पहिला हामीले फायर कन्टेन गरिसकेपछि Nepal army, Nepal police, civil एभिएसनको समेत हामीले रेस्क्यु गऱ्यौँ। रेस्क्यु गर्दाखेरि अब धेरैजसो त जलेको अवस्थामा थियो।
Sorry, do you have any information about the Chinese person? If he's died or alive?
त्यहाँ छ सर, त्यहाँ अहिले हस्पिटलमा भएको त्यहाँ छ सर।
त्यो डेथको नाम भनिदिनु पाए हुन्छ सर।
होइन, अहिले हामीले डेथभन्दा पनि हामी प्यासेन्जर लिस्ट दिन्छौँ।
In this, we have the list of the people injured and under medical treatment at the hospital, and among them there are Bangladeshi and Nepalese national are under medical treatment at the hospital.
What about the Chinese people? Person, where is he?
He is dead.
He's dead.
चालक दलका सदस्यहरूको
सबैजना मृत्यु भइसकेको छ।
सर, यो 11 जना नेपाली, 11 जना बङ्गालीको नाम भनिदिनु।
हामी तपाईँलाई फोटोकपी प्रोभाइड गर्छौँ।
सर, एउटा कुरा जुन अहिले भर्खर एटिसीको अडियो हवाला दिँदै पुरै युट्युबभरि भाइरल भइरहेको छ, त्यो चाहिँ कहाँबाट भयो?
एकछिन है, यो विषयमा नि अब अहिले एटिसीको कम्युनिकेसन युट्युबमा भाइरल भएको हामीले फेला पार्यौँ, मैले पनि हेरेँ। यो एकदम गोप्य दस्तावेज हो र तपाईँको यो दस्तावेज यसरी बाहिरिनु भनेको यो एक किसिमको अपराध पनि हो। अहिले हामीले के पाइरहेका छौँ भने अहिले यो जुन हाम्रो फ्रिक्वेन्सीहरू मोनिटर गर्ने र यो मोनिटर गरिसकेपछि बाहिर दिएको देखिन्छ। हामीले यो बारेमा सम्बन्धित सेक्युरिटी पर्सनलसँग पनि छलफल गरिसकेका छौँ। अब यसलाई कसरी पत्ता लगाउने के भन्ने कुरा, किनभने यो भनेको यति गोप्य दस्तावेज हो र हामीहरूको आफ्नो प्रोसिड्योर छ। यो दस्तावेज निकाल्न अब एक्सटेन्ड इन्भेस्टिगेसनको मान्छे बाहेक हामी पनि त्यो दस्तावेज निकाल्न पाउँदैनौँ। तर बाहिर विभिन्न ठाउँबाट यसको मोनिटर गरेर यसको रेकर्ड गरेर जुन भाइरल गरियो यो अत्यन्त आपत्तिजनक कुरा हो। यो असाध्यै नराम्रो भएको छ।
सर जस्तो आइकाओ र इयुले हामीलाई ब्ल्याकलिस्ट राखेकै बेलामा अब आइकाओबाट हामी मुक्ति पाएको थियौँ, इयुको छँदै थियो, यसले झनै हामीलाई समस्यामा पारेको छ। किन भन्दा इन्टरनेसनल एयरलाइन्स चाहिँ नि हाम्रो एयरपोर्ट दायराभित्रमै एक्सिडेन्ट भएको छ, होइन?
एकछिन है, यसको विषय के हो भने यो जहाज सिभिल एभिएसन अथोरिटीको अन्तर्गत सेफ्टी ओभरसाइट सिस्टममा छैन। दोस्रो कुरा, एक्सटेन्ड इन्भेस्टिगेसन कमिटीको रिपोर्टपछि दुर्घटनामा सिभिल एभिएसन अथोरिटीसँग सम्बन्धित सर्भिस प्रोभिजनको दोष छ कि छैन भन्ने कुरा पनि निस्केला। त्यसले गर्दा यसले तपाईँको यो दुर्घटनाले इयुको लिस्टबाट हट्न त्यस्तो असर गर्छ जस्तो हामीलाई लाग्दैन, किनभने यो जहाज बङ्गलादेश सिभिल एभिएसन अथोरिटीको सेफ्टी ओभरसाइट अन्तर्गत रहेको छ भन्नाले यो जहाजको तपाईँको सिएफएको कुरा, पाइलटको लाइसेन्सका कुराहरू यो सबै बङ्गलादेशको सिए अन्तर्गत रहेको हुनाले यो हाम्रो सेफ्टी ओभरसाइट सिस्टमभित्र छैन। तर यहाँहरूले भने जस्तो हाम्रो एयरपोर्टमा दुर्घटना भएको छ, अब यहाँ हाम्रो सर्भिस प्रोभाइडर हामी एटिसीहरू हामी आफूसँग एरोड्रोम हाम्रो छ। भोलि दुर्घटना जाँच कमिटी गठन भइसकेपछि आउने रिपोर्टमा यदि हाम्रो पक्षमा पनि केही दोष देखियो भने यसले असर गर्न सक्ने सम्भावना रहन्छ। तर अहिले इनिसियली हेर्दाखेरि हामी त्यस्तो केही समस्या देख्दैनौँ। होइन, यहाँहरूलाई मैले यो सबै नामको हामी फोटोकपी प्रोभाइड गर्छौँ।
डेथको नेसनालिटी भन्न सकिएला सबै 49 जनाको?
2 बजेर 18 मिनटमा बन्द भयो।
अहिले मैले भने नि, अहिले हामीसँग भएकोमा
4:45मा ओपन
डेथको नाम छ,
डेथ भएको त्यो
मैले यो महाप्रबन्धकज्यूलाई सट्ट यो डेथ भएको मान्छेहरूको नाम
How is the communication with
घाइतेको
घाइतेको छ, घाइतेको डेथको टोटल प्यासेन्जरको लिस्ट दिन्छौँ र घाइतेको दिन्छौँ, त्यसबाट तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
Would you please repeat the question?
Do you have a regular, good, established channel of communication with US Bangla Airlines now? What information do you exchange now with US Bangla Airlines?
No, we have exchanged the information with the Civil Aviation Authority of Bangladesh. Because the US Bangla Airlines has been certified by Civil Aviation Authority of Bangladesh, we are in contact with Civil Aviation Authority of Bangladesh.
Sir, Nepali घाइते 11 जना हुनुभयो?
भन्नुहोस् त नाम भन्नु।
नेपालीबाट।
नो, मैले तपाईँलाई यसको यो नाम दिन्छु, त सबैलाई म एक एक प्रति दिन्छु।
Thank you very much for your concern.
कति बजेसम्म हस्पिटलको यो अपडेट हो? यसमा इन्जुरी भएर तपाईँले हस्पिटलको अहिले तपाईँको कति बजेसम्म चाहिँ यो घाइते भनेर प्रमाणित भएको त्यो समय चाहिँ भनिदिनुहोस् फेरि।
7:30,
यो कति बजेसम्मको डाटा हस्पिटलको अहिलेसम्म उपचार ट्रिटमेन्टमा भएको?
होइन, जस्ट अहिले चाहिँ हामी आउँदासम्मको हो यो डाटा है, लेटेस्ट डाटा हो यो।
8 बजी।
यो लेटेस्ट डाटा हो।
ल दिन्छु सरले पढ्दैन
हुन्छ सर, सर राखिदिनुहोस् त नाम, किनभने लाइभ गइरहेको छ क्या अहिले।
मैले हस्पिटलको नाम भन्नुपर्छ कि हस्पिटल? 22 जना घाइतेको उपचार विभिन्न अस्पतालमा भएको छ। तीमध्ये केएमसी टिचिङ हस्पिटल सिनामङ्गलमा नेपाली मध्ये 1 नम्बर प्रिन्सी धामी, सबिना व्यञ्जनकार, किशोर त्रिपाठी, हरिप्रसाद सुवेदी, दयाराम ताम्राकार, दिनेश हुमागाई, केशव पाण्डे, विनोद पौडेल, बसन्त बोहरा, आशिष रञ्जित, सोनाम शाक्य र एकजनाको चाहिँ अनआइडेन्टिफाई हुनुहुन्छ भनेपछि थाहा भएको छैन, आइडेन्टिफाई भएको छैन, त्यो पनि यहाँ लेखेको छैन है। र बङ्गलादेशीको नाम चाहिन्छ यहाँलाई? र बङ्गलादेशी मध्ये केएमसी टिचिङ हस्पिटलमा उपचाररत रहनुभएका मध्ये इमरान कबिर, कबिर हुसेन, रसिद हसन, मेहदी हसन, रजिना अब्दुल,
यो फोटोकपी दिन्छौँ कि हामी।
डाक्टर इराजन, स्वर्ण, सरिन अहमद, मोहम्मद शाहिन र ओम हस्पिटलमा एकजना हुनुहुँदो रहेछ उपचारार्थ, उहाँको नाम रहेको छ रिजवान हक।
रिजवान, यो सम्पूर्ण इन्फर्मेसन यहाँहरूलाई दिन्छौँ। यहाँहरूको जुन जिज्ञासाको लागि धेरै धेरै धन्यवाद।
कान्तिपुर पब्लिकेसन्स विरुद्धको अदालतको अवहेलना मुद्दामा बृहत पूर्ण इजलासकै न्यायाधीशले प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि प्रश्न उठाएपछि सुनवाई स्थगित भएको छ। प्रधान न्यायाधीश पराजुलीको कार्यकाल गत साउन 21 गते नै सकिएका कारण देखाउँदै न्यायाधीश चोलेन्द्र शमशेर जबराले बृहत पूर्ण इजलासमा बस्न अस्वीकार गर्नुभएको हो। पहिलो नागरिकताको जन्ममितिका आधारमा पराजुलीले 7 महिना अघि नै अवकाश पाइसक्नु पर्ने भएको न्यायाधीश जबराको भनाइ छ। अवकाश पाइसकेपछि कानुनी रूपमा पेशी तोक्न नमिल्ने हुँदा आफू पराजुलीले तोकेको इजलासमा नबस्ने उहाँले घोषणा गर्नुभयो। त्यसपछि यो मुद्दाको सुनवाई स्थगित भयो।
ठुलो क्वेसन जुन हामी पब्लिकली पत्रकारले उठाइरहेका थियौँ, त्यसबाट चाहिँ बेन्चमै त्यो प्रवेश गरिसकेको हकमा अब यसको निर्णय चाहिँ स्वयं प्रधान न्यायाधीशले नै गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
त्यो बेन्चबाटै उठेको प्रश्न अनुसार चाहिँ अहिलेको बहालवाला प्रधान न्यायाधीश गोपाल पराजुली अहिलेको पदमा रहनु भएको छैन। उहाँले अब आफूलाई कुन ढङ्गले पदमुक्त गर्नुहुन्छ त्यो उहाँको कुरा भयो।
कान्तिपुर दैनिक विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दामा हिजो प्रधान न्यायाधीश पराजुली सहित 7 जनाको बृहत पूर्ण इजलास तोकिएको थियो। इजलासमा प्रधान न्यायाधीश पराजुली सहित न्यायाधीश ओमप्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र तेजबहादुर केसी हुनुहुन्थ्यो। हिजो चिकित्सक गोविन्द केसीको मुद्दामा निवेदकका तर्फबाट बहस सकिएपछि कान्तिपुर पब्लिकेसन्स विरुद्धको अवहेलना सम्बन्धी मुद्दा आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रका आन्दोलनरत दशौं हजार किसानले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। महाराष्ट्रको नासिक जिल्लाबाट 167 किलोमिटरको दूरी पैदल यात्रा गरी मुम्बई पुगेका दशौं हजार किसानले दबावस्वरूप मुम्बईमै टेन्ट लगाएर बस्ने चेतावनी दिएका छन्।
सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासमा बस्न अस्वीकार गरेपछि प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति सम्बन्धी मुद्दाले नयाँ मोड लिएको छ। त्यसक्रममा आज सर्वोच्च अदालतमा देखिएका घटनाक्रमबारे सहकर्मी दीपक आचार्यले तयार पार्नु भएको यो रिपोर्ट।
नेपालको न्यायिक इतिहासमा आज सर्वोच्च अदालतमा एकदमै नौलो घटना हुन पुग्यो। कान्तिपुर पब्लिकेसन विरुद्धको मुद्दामा बहसका लागि प्रधान न्यायाधीश गोपाल पराजुली नेतृत्वको बृहत पूर्ण इजलास सुरु हुँदै थियो। हिजोदेखि बहस सुरु भएको मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो, तर 12 बज्न लाग्दा समेत इजलास बस्न सकेको थिएन। त्यसै बेला 7 सदस्यीय बृहत पूर्ण इजलासका एक सदस्य न्यायाधीश चोलेन्द्र शमशेर जबरा एक्लै इजलासमा प्रवेश गर्नुभयो। उहाँको प्रवेशसँगै इजलास सुरु हुने अनुमान थियो, तर उहाँ त सुनवाईका लागि नभएर प्रधान न्यायाधीश गोपाल पराजुलीसँगको असहमति प्रकट गर्न आउनुभएको रहेछ। इजलासमा पुग्न साथ न्यायाधीश जबराले प्रधान न्यायाधीश पराजुलीले उमेर विवादबारे आफूहरूसँग गरेका कुराकानी सुनाउनुभयो र आफ्नो असहमति रहेको भन्दै इजलासमा नबस्ने बताउनुभयो।
यसमा प्रस्तुत मुद्दा मिति 2074 11 27 1 मा पेशी चढी इजलास बस्ने सिलसिलामा हामी सबै तोकिएका न्यायमूर्तिहरू सम्माननीय प्रधान न्यायाधीशज्यूको कार्यकक्षमा उपस्थित भएका थियौँ। सोही समयमा सम्माननीय प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यूले आफ्नो उमेर सम्बन्धमा भ्रममा नपर्न भनी उमेरसँग सम्बन्धित सबै प्रमाणपत्र देखाई भन्नुभए बमोजिम उहाँको मिति 2030 4 21 गते नागरिकता लिँदा नागरिकताको प्रमाणपत्रमा 21 वर्ष पुगेको भन्ने उल्लेख भएको, शारदा माध्यमिक विद्यालयबाट प्राप्त गरेको टेस्ट परीक्षाको चारित्रिक प्रमाणपत्रमा मिति 2010 1 16 जन्ममिति जनिएको, पछि नागरिकताको प्रतिलिपि लिँदा 2010 1 16 नै जन्ममिति खोलिएको, कानुन अध्ययन संस्थानबाट प्राप्त गरिएका सबै प्रमाणपत्रमा पनि 2010 1 16 नै जन्ममिति उल्लेख भएको, साथै कर्मचारी सञ्चय कोषको परिचय पत्रमा जन्ममिति 2010 1 13 उल्लेख भएको र एसएलसी पास गर्दाको चारित्रिक प्रमाणपत्र जुन नेपाल राष्ट्रिय विद्यापीठबाट उत्तीर्ण भई परीक्षा नियन्त्रण कार्यालयबाट जारी भएको जन्ममिति 2011 1 13 भएको भन्ने कुरा स्वीकार गर्नुभयो। यस्तो अवस्थाले सम्माननीय प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यूको उमेर फरक फरक भई सुरु नागरिकताबाट उहाँको जन्ममिति 2009 4 21 र एसएलसी पास गर्दा प्राप्त गरेको चारित्रिक प्रमाणपत्रबाट जन्ममिति 2011 1 13 रहेको भएपछि एक वर्षभन्दा बढीको फरक अवधि रहेको अवस्थामा न्याय परिषद ऐन 2013 को दफा 31 को उपदफा 7 मा रहेको उपदफा 6 बमोजिम छुट्टा छुट्टै प्रमाणपत्रमा उल्लेख भएको जन्ममितिको अन्तर एक वर्षभन्दा बढी देखिएमा वर्ष मात्र उल्लेख भएको प्रमाणपत्रको आधारमा उपदफा 3 बमोजिम जन्ममिति कायम गरिनेछ भन्ने उल्लेख भएको कानुनी प्रावधानले सम्माननीय प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यूले न्याय परिषद ऐन 2073 को दफा 31 को उपदफा 6 को न्यायाधीशले पेश गरेको कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको भएमा र सो प्रमाणपत्रमा उल्लेखित जन्ममितिहरूको बीचमा एक वर्षसम्मको अन्तर देखिएमा पुरै जन्ममिति खुलेकोलाई आधार लिइनेछ भन्ने व्यवस्थाको सुविधा प्राप्त गर्ने नभई ऐजन ऐनको दफा 31 को उपदफा 7 बमोजिम उहाँको जन्ममिति 2009 4 21 नै कायम हुने अवस्था रह्यो।
वृहत पूर्ण इजलासकै एक सदस्यले असहमति जनाएपछि इजलास नै बसेन।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी विश्वकप छनौट अन्तर्गत समूहको अन्तिम खेलमा नेपालले हङकङलाई 5 विकेटले पराजित गरेको छ। जितसँगै नेपालले एक दिवसीय मान्यता पाउने सम्भावना पनि कायमै राखेको छ। जिम्बाब्वेस्थित एथलेटिक क्लबमा टस जितेर ब्याटिङ गरेको हङकङ 48 ओभर 2 बलमा 153 रनमा अलआउट भयो। हङकङका लागि निजाकत खानले 47, बाबर हयातले 20 तथा क्रिस्टोफरले 9 रन बनाए। जवाफमा नेपालले 5 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। नेपालको जितमा रोहित पौडेलले सर्वाधिक 47 रन बनाए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।